उहाँलाई जुन किसिमको आरोपहरू लगाइएको छ सहकारी ठगी प्रकरणमा सूर्य थापाको आयोगको प्रतिवेदनले, छानबिन समितिको प्रतिवेदनले, तपाईँलाई के लाग्छ यसका पछाडिका रहस्यहरू, पाटाहरू खोतल्दाखेरि वास्तविकता के हुन्छ?
अनि यो कानुनी प्रक्रियामा गएको छ होइन, त्यो त संसदीय समिति बन्नै पर्दैन थियो। खालि रविजीले चाहिँ जाहेरी दरखास्त दर्तै हुन दिनु भएन, दर्ता हुन ल्याउनेलाई दर्ता हुन पनि नदिने, आफ्नो नाम राख्न पनि नदिने। तर उहाँ जोडिनु भएको कुरा त, उहाँ मुछिनु भएको कुरा त प्रष्ट थियो नि त। आशंकित व्यक्ति त थियो नि, जसरी नि पहिलेदेखि थियो नि उहाँ आशंकित। आशंकित व्यक्तिले अब अनुसन्धानलाई अवरोध गर्ने क्रम सुरु भइसकेपछि अनि संसदीय समिति बन्यो। संसदीय समितिले केही तथ्यहरू ल्यायो, त्यो तथ्यको आधारमा अरू चाहिँ फौजदारी अनुसन्धान भइराखेको छ र अनुसन्धान गर्ने क्रममा अदालतले म्याद थपेको थपै छ, अनुसन्धान सन्तोषजनक छ भने।
साथीहरू, अहिलेको गृहमन्त्री ओमप्रकाश आर्यालले चाहिँ यो दिएको इन्टरभ्यू चाहिँ पुरानो रहेछ होइन, तर पुरानो भए पनि उहाँको मनमा चाहिँ रवि लामिछानेप्रति चाहिँ बदलाको भावना राख्ने जस्तो रहेछ होइन। तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नुहोस् है।